दर्शक तथा श्रोतावृन्दहरू, हामी यो ऐतिहासिक ठाउँ जसलाई यहाँ कालीदह पाखो अथवा पड्के घारी, विभिन्न किसिमका पड्के प्रजातिका बोट बिरुवाहरू पाइने र यो काली ढुङ्गो जसलाई जुरे ढुङ्गो अथवा काली ढुङ्गोको नामले चिनिन्छ। यो ढुङ्गोको विषयमा कुरा गर्नुपर्दाखेरि नेपाल इतिहासको एउटा पृष्ठभूमि बोकेको र ऐतिहासिक पृष्ठभूमि बोकेको ढुङ्गो जुन जुरे ढुङ्गोको सामुन्ने हामी आइरहेका छौँ। र नेपालको सुरुवाती कालखण्डमा नेपालका चाहिँ ऐतिहासिक राजा अथवा गोर्खाका ऐतिहासिक राजा चाहिँ रामशाहको पालामा उहाँ रामशाहले तत्कालीन समयमा आफ्ना गुरु दुर्लभ लामिछाने जसको सल्लाह अनुसार राज्य गरिरहेको बेलामा दुर्लभ लामिछानेको सल्लाह अनुसार सल्यानकोट आक्रमण गरी गोर्खा राज्यमा सल्यानकोट मिलाउने क्रममा दुर्लभ लामिछानेले चाहिँ बुढी गण्डकी नदी पार गर्नको लागि एउटा सर्टेन तिथि र सर्टेन समयमा बुढी गण्डकीको पानी चाहिँ जमेर पुरै बरफमा परिणत हुन्छ। त्यसपछि पार गरेर सल्यानकोट आक्रमण गर्न जाने भनेर भनेको सल्लाह अनुसार दुर्लभ लामिछानेकै सल्लाह अनुसार चाहिँ रामशाहले चाहिँ सल्यानकोट आक्रमण गर्न गएको भन्ने किंवदन्ती पाइन्छ। र त्यसमा अब यहाँ तल रहेको बुढी गण्डकीको जुन बालुवाटार र यो चाहिँ पड्के घारीको बिचमा रहेको त्यहाँ चाहिँ विभिन्न किसिमका ढुङ्गाहरू रहेको र सम्भवतः त्यो ढुङ्गामा फड्केहरू निर्माण गरेर चाहिँ गोर्खाली सेनाहरू चाहिँ सल्यानकोट पुगे र सल्यानकोटलाई नेपाल राज्य गोर्खा राज्यमा मिलाउने काम भयो होला भन्ने हामीले अनुमान गर्न सक्छौँ। र त्यसै कालखण्डमा जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियानमा तत्कालीन समयमा उनका आफ्ना गुरु जुन कुलानन्द ढकाल जसको सल्लाह अनुसार चाहिँ यहाँको धावा र तान्द्राङको सिमानामा पर्ने सिद्धकालीमा पूजा प्रार्थना गरी त्यहाँबाट चाहिँ पृथ्वीनारायण शाहका सेना चाहिँ कुलानन्द ढकालको सल्लाह सुझाव अनुसार चाहिँ यहाँबाट धादिङको बाटो हुँदै नुवाकोट आक्रमण गर्दै गएर काठमाडौँ आक्रमण गर्ने क्रम र नेपाल राज्यको अभियानलाई अगाडि बढाउने काममा यही बाटो नै जुन उनका पुर्खाले रामशाहले प्रवेश गरेको बाटोलाई नै प्रवेश गरेर गोर्खाली सेनाहरू धादिङ हुँदै नुवाकोट पार गरेर काठमाडौँ आक्रमण गर्न जाने क्रममा काठमाडौँलाई कब्जा गर्ने क्रममा अगाडि सर्नुभएको थियो। तसर्थ यस्तो ऐतिहासिक पृष्ठभूमि बोकेको जुन यो जुरे ढुङ्गो भनौँ अथवा काली ढुङ्गो भनौँ अथवा चाहिँ विभिन्न कालखण्डमा हाम्रा चाहिँ विभिन्न किसिमका व्यक्तित्वहरूले ज्योतिषहरूले यहाँ चाहिँ छुट्टै किसिमको शक्ति छ यो ढुङ्गोमा भनेर भन्ने गरेको छन्। र अहिले पछिल्लो समयमा विभिन्न किसिमका अनुसन्धान हुँदा पनि त्यो ढुङ्गाभित्र बहुमूल्य धातुहरू, रत्नहरू र माणिकहरू लगायतका महत्त्वपूर्ण धातुहरू चाहिँ यहाँ हुनसक्छ भन्ने किसिमको अनुमान कतिपय चाहिँ अनुसन्धानकर्ताहरूले गरेका छन्। र ठाउँ ठाउँमा यहाँ चाहिँ कति समयमा गरिएको परीक्षणबाट चाहिँ यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ केही ढुङ्गाहरू झर्न गएको अवस्थाहरू पनि छ र सम्भवतः भावी दिनमा यसको बारेमा थप अनुसन्धान होला, अध्ययन होला र यसको बारेमा राष्ट्रिय रूपमा नै यो ढुङ्गाको प्रचार प्रसार हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हस् त, धन्यवाद, सबैलाई नमस्कार।